सरकारी विद्यालयको ऐतिहासिक सफलता। चितवनको नारायणी नमुना माविका 37 जना विद्यार्थीहरूले ल्याए 4 जीपीए। यस वर्षको यासी परीक्षाको नतिजाले निजी विद्यालयहरूलाई पछाडि पार्दै सरकारी विद्यालयहरू अग्रस्थानमा रहेका छन्। चितवनको नारायणी नमुना माविबाट कुल 380 जना विद्यार्थीहरू परीक्षामा सहभागी भएका थिए। 380 जना मध्ये 37 जनाले 4 जीपीए ल्याउन सफल भएका छन् भने गत वर्ष जम्मा 7 जनाले मात्र 4 जीपीए ल्याएका थिए। निजी विद्यालयको महँगो शुल्कलाई चुनौती दिँदै सरकारी विद्यालयबाटै यसरी सामूहिक रूपमा उत्कृष्ट नतिजा आउनाले सामुदायिक शिक्षाको स्तर उकासिएको प्रमाणित गरेको छ। बालेन सरकार आए लगत्तै इतिहासमै पहिलो पटक 29 दिनमा यासीको रिजल्ट सार्वजनिक। प्रधानमन्त्री बालेन शाहसँग परामर्श गरेर शिक्षा मन्त्रालयले बोर्डलाई निर्देशन दिएपछि हिजो सोमबार रिजल्ट सार्वजनिक भएको हो। शिक्षा मन्त्री सस्मित पोखरेलले यासी 2082 को परीक्षा सम्पन्न भएको करिब एक महिनाभित्रै नतिजा सार्वजनिक हुनु नेपालको शिक्षा प्रशासनका लागि महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै शिक्षा मन्त्री सस्मित पोखरेलले समयमै नतिजा प्रकाशन हुनु केवल नियमित प्रक्रिया नभई राज्य संयन्त्रको सामूहिक प्रतिबद्धता र कार्यक्षमताको उदाहरण भएको उल्लेख गरेका छन्। उनले परीक्षा सञ्चालनदेखि उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशनसम्म खटिएका शिक्षक, कर्मचारी, राष्ट्रिय परीक्षा बोर्ड, सुरक्षा निकाय तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गर्ने सबैप्रति आभार व्यक्त गरेका छन्। परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण गर्ने व्यवस्था सहितका सुधारात्मक प्रयासका कारण नतिजा छिटो सार्वजनिक गर्न सम्भव भएको उनको भनाइ छ। मन्त्री पोखरेलले यासी उत्तीर्ण सम्पूर्ण विद्यार्थीलाई बधाई दिँदै आगामी यात्राका लागि शुभकामना व्यक्त गरेका छन्। अहिलेको यासीमा 5% नतिजामा सुधार आएको छ। बालेन सरकार आए लगत्तै 29 दिनमा यासी परीक्षाको रिजल्ट सार्वजनिक गर्न सफल भएको छ। गर्न चाह्यो भने समयमै गर्न सकिने रहेछ भन्ने उदाहरण बालेन सरकारले दिएको छ।